नमस्ते सेवाहरू सबैलाई, फेरि पनि मेरो भिडियोमा तपाईलाई स्वागत जनाउँदछु। केही छिन हलचल नगरी बसिदिनुहोला। सिङ्गिथामको बिहामा पुग्यौँ, जुन विवाहमा साँच्चै नै रमाइलो भयो। अनि त्यहाँ पुगेर हामीले नास्ताहरू लिँदै थियौँ। अनि त्यहाँ गीतहरू पनि भइरहेको थियो। कति मजाको गीतहरू गाएको अनेकैचोटि उठाउँदा अब युट्युबमा सुनेको जस्तै आज मजाले उहाँहरूको मनोरञ्जन लिँदै खानाहरू खाजाहरू खाइरहेको छ। अझै कति मनोरञ्जन गराए। अनि हामी चाहिँ दुईजना कमल भाइलाई लगेर गएँ नाम्चीबाट मैले सिङ्गिथाम जिसु भाइको बिहामा। अनि हाम्रा एमएलए सतीश चन्द्र राई हुनुहुन्छ, उहाँको छोराको विवाह एकदमै धुमधामसँग 2 दिन गरियो। खाने प्रशस्त राम्रोसँग मिलाएको थियो, धेरै एरेन्जमेन्ट चाहिँ राम्रो गरेको थियो। अनि जति पैसा हाल्यो उति नै राम्रो हुन्छ, किनभने अहिलेको जमानामा भनेदेखि धेरै मान्छेले सघाउन पनि गाह्रो पर्छ, किनभने आफ्नो आफ्नो ठाउँमा हुन्छ, आफ्नो आफ्नो काम हुन्छ, त्यसले गर्दा भ्याउनु पनि गाह्रो पर्छ। जसले यो किचनको काम गर्ने जहिले पनि गरिरहन्छ, आफ्नो पेसा हुन्छ, उहाँहरूलाई लिएर गराउँदा चाहिँ एकदमै धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। दार्जिलिङका पुराना ब्यान्ड कार्निभलका सङ्गीतकार गीतकारहरूलाई बोलाउनु भएको थियो, उहाँहरूले नै त्यो प्रोग्रामहरू गरिरहेको थियो। यसपछि यहाँहरू तपाईँले देख्दै हुनुहुन्छ, फेरि पनि राई हुनुभएको कारणले गर्दाखेरि राई जातीयको सिली डान्स फेरि गर्नु लागिरहनु भएको छ। अब फेरि जति पनि उहाँको शुभचिन्तकहरू, उहाँसँग रहने व्यक्तिहरू, सम्बन्धमा रहेका व्यक्तिहरू, भाइसँग रहेको सम्बन्धमा रहेका व्यक्तिहरू सबैलाई बोलाउनु भएको थियो। अघिल्लो दिन 27 तारिक पनि थियो भनेदेखि 28 तारिक पनि त्यो दिन पनि थियो। त्यो दिन म पनि जानु सकेँ, जुन 28 तारिक। 28 तारिक गएको हेर्दा त धेरै मान्छेहरू भिड रहेछ, गाडीको ताँतहरू आउने जाने भइरहेको थियो, खाइरहेको छ। अनि जुसको भेराइटीहरू पनि थुप्रो थियो है। त्यो होटेलमा हामीले कम्ती, मैले त कम्ती देखेँ, तर त्यहाँ देख्दै गर्दा धेरै जुसहरू थियो, जाडो जाडो थियो, खानुलाई एकदमै गाह्रो त थियो, तर पनि एक एक ग्लास चाहिँ हामीले पनि मोजिटो जुस लियौँ, खायौँ। अब यो भाइ बहिनी देख्दै हुनुहुन्छ राई ड्रेस लगाएर उहाँहरू चाहिँ तयारी भइरहेको छ। अब केही क्षणमा चाहिँ उहाँहरू सायद नाच्नुहुने छ होला भन्ने विश्वास राख्दछु। राई जाति आफ्नो पहिचान छँदैछ, हामीले पहिचानबाट पनि हामीले धेरै ईश्वरको महिमा गर्नुपर्छ भन्ने। खानेकुरा खाइसकेपछि अब बेहुलालाई र बेहुलीलाई भेट्नु म निस्किरहेको छु। कमल भाइ चाहिँ भेट्नु भएन, तर म चाहिँ निस्किरहेको छु। यसो हेरेको भिड लाइन थियो, अनि खादा लाउनुलाई पनि अब लाइनसँग जानु पर्थ्यो। फोटो खिच्नु त कता कता, अनि कमल भाइसँग यसो सेल्फी हान्दै गरेको। अनि त्यसपछि बल्ल बल्ल म पस्न लागेँ खादालाई तयारी पारेर। अनि उहाँहरू हुनुहुन्थ्यो बेहुला बेहुलीलाई खादा लाउनु। अनि बेहुलाको बुवा सतीश सरलाई पनि मानिसहरूले खादा लगाइरहेको थियो। जति आउनुभएका महानुभावहरूले उहाँको शुभचिन्तकहरूले बधाई दिइरहेको थियो। अनि बेहुला बेहुलीलाई पनि बधाई दिइरहेको थियो। जब जब उहाँहरूको आशीर्वाद सँगसँगै उहाँहरू अघि बढ्दै जान सक्नेछन् नि, धेरै आशीर्वादको खाँचो पनि पर्छ। त्यसपछि हामी बाहिर निस्केपछि हामीले यसो बाहिरबाट हिँड्दै हिँड्दै गाडी चाहिँ माथि राखेको थियौँ, बोइचो कारणले छिर्नु पाएन। अनि घर चाहिँ यो हुनु एकदम दामी। त्यसपछि हामी गाडीमा चढेपछि हामी निस्केपछि नाम्चीतर्फ लाग्यौँ। नाम्ची चाहिँ म किन गएको थिएँ बिहामा, बिहा सँगसँगै भाइ कमलले उहाँले गिटार क्लास अनि भोकल क्लास पनि खोल्ने भनिकन उहाँसँग बातचित गरियो।
एकछिन म जोरथाङ आइपुगेँ नाम्चीको बिहा खाएर। पानी पर्ला जस्तो भएछ। आज चाहिँ बहुतै चिसो भयो। यात्रा पनि राम्रै भयो, राम्रैसँग पुगेर आएँ। यहाँ चाहिँ जोरथाङ बजारमा आइपुगेँ। अब गएर यसो एकछिन लाग्नुपर्छ होला। यो भिडियो तपाईँलाई मन पऱ्यो भने सेयर, लाइक, सब्सक्राइब गर्नु नबिर्सिदिनु होला भन्दै बिदा माग्छु।